बेसी सहरको उपभोक्ताका लागि बेसी सहर नगरपालिका 10 भाँचो खोलाबाट खानेपानी ल्याइने भएको छ। खानेपानीका लागि निर्माण हुने बेसी सहर सहलगानी खानेपानी आयोजनाको बुधबार शिलान्यास गरिएको छ। बेसी सहर नगरपालिकाका मेयर गुमनसिंह अर्यालले देउजनथोक नजिकै रहेको भाँचो खोला नजिकै निर्माण हुने भौतिक संरचनाको शिलान्यास गर्नुभएको हो। पण्डित रमनाथ बरालले स्वस्ति भाषण गर्दै आयोजनाको शिलान्यास गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर अर्यालले आयोजना गुणस्तरीय बनाउनु पर्नेमा जोड दिनुभयो। आयोजनाको लगत स्टेटमेन्टमा भए अनुसारको निर्माण सामग्री सही ढङ्गले प्रयोग गर्न र तोकिएको समयमा आयोजना सकेमा मात्र आयोजना पारदर्शिता हुने बताउनुभयो। कुल 28,83,05,320 रुपैयाँमा निर्माण हुने उक्त आयोजना अबको 1.5 वर्षभित्र निर्माण गर्न सक्ने बेसी सहर खानेपानी तथा उपभोक्ता समितिका अध्यक्ष कृष्ण कुमार प्रधानले बताउनुभयो। उहाँले निर्माण कम्पनी महादेव खिम्ती पराजुली जेबीसँग गत असार 20 गते नै 2 वर्षको आयोजनाको निर्माण कार्य सक्ने गरी सम्झौता भएको बताउनुभयो। निर्माण कम्पनीका आधिकारिक व्यक्ति सतीश पराजुलीले समयमा आयोजना सक्ने र गुणस्तरमा ध्यान दिने बताउनुभयो। कार्यक्रममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका सिनियर डिभिजन इन्जिनियर जगन्नाथ दासले सरकारको 70% र उपभोक्ताको 30% लगानीमा उक्त आयोजना निर्माण हुने बताउनुभयो। ठेक्का सम्झौता भ्याट बाहेक 14,68,36,084 रुपैयाँ 66 पैसामा भएको छ। भाँचो खोलामा plain sedimentation, roughing, slow sand filter, chlorination chamber, सुवेलथोकमा roughing, slow sand filter, chlorination chamber निर्माण गरिने भएको छ। यस्तै बाजाखेतमा 100 घनमिटर र ठुलो पँधेरोमा 400 घनमिटरको दुईवटा खाने पानी पोखरी निर्माण हुने भएको छ। आयोजनामा 20% श्रमदान र 10% नगद उठाइने भएको छ। यसका लागि उपभोक्ताबाट सापटको रूपमा उठाइने र 5% रकम उठिसकेको उपभोक्ता समितिका अध्यक्ष प्रधानले बताउनुभयो। उहाँले आयोजना बनेपछि हिउँद बर्खा पानीको समस्या नहुने बताउनुभयो। कार्यक्रममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर कमल अर्याल, लमजुङ दोबार सङ्घका भरत कुमार श्रेष्ठ, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ, अगुवा गङ्गाबहादुर थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बेसर नगरपालिका 10 का अध्यक्ष पूर्णबहादुर थापा, देवबहादुर गहतराज, हिरालाल विश्वकर्मा, हरिझङ तामाङ, भरतराज खले, पृथ्वीमान खले स्थानीय सङ्घको समन्वयमा आयोजनाको निर्माण कार्य अगाडि बढाउन अनुरोध गरेका थिए। कार्यक्रमको सञ्चालन बेसर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव भूपति वाग्लेले गर्नुभएको थियो। बेसी सहरको तमु संग्रहालयमा आयोजना गरिएको गुरुङ भाषाको जिल्ला स्तरीय नृत्य प्रतियोगितामा बेसी सहरको सेराचोल तमु बाबा आमा समूह प्रथम भएका छन्। प्रतियोगितामा शान्तिचोल समूह द्वितीय, सजित चोल समूह तृतीय र तमु पेलु सङ्घ युवा समिति सान्त्वना भएका छन्। गुरुङ समुदायको महान पर्व लोसारको अवसरमा तमु हिउला छोस्ती गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति लमजुङले नृत्य प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगितामा 6 टिम सहभागी भएका थिए। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई क्रमशः 7,000, 5,000, 3,000 र 1,500 रुपियाँ नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा विभिन्न स्थानका समूहले अप्रतियोगी नृत्य पनि प्रस्तुत गरेका थिए। समापन कार्यक्रमका प्रमुख अतिथि तमिहुला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव मेनबहादुर घलेले विजयी समूहलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रमको अवसरमा लोपोन्मुख छाडोभाका पनि प्रस्तुत गरिएको थियो भने गुरुङ समुदायको संस्कृति झल्कने खालको नृत्य तथा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
पूर्वी लमजुङको दुबारमा यही माघ 1 गतेबाट खुल्ला नकआउट फुटबल प्रतियोगिता 2074 हुने भएको छ। आयोजक पारीदेवी युवा क्लब दुबारले प्रत्येक वर्ष माघे संक्रान्तिको अवसर पारेर प्रतियोगिताको आयोजना गर्दै आएको छ। लमजुङ जिल्लामा फुटबल खेलको विकास, विस्तार र खेलाडीको प्रतिभा उजागर गर्ने उद्देश्यले प्रत्येक वर्ष खेल सञ्चालन गर्दै आएको आयोजकले जनाएको छ। खेलकुद स्वास्थ्यका लागि, खेलाडी राष्ट्रका लागि भन्ने नाराका साथ आयोजना गरिएको फुटबल प्रतियोगिताको माघ 1 गते अर्थात् माघे संक्रान्तिका दिन दोर्दी गाउँपालिकाका प्रमुख ओमप्रसाद गुरुङले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आठौं खुल्ला नकआउट फुटबल प्रतियोगिता 2074 को प्रथम पुरस्कार राशि नगद रु 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। प्रतियोगितामा दोस्रो हुने टिमलाई नगद रु 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। भने सेमिफाइनलको उपविजेता दुई टिमलाई नगद रु 15-15 हजार रुपैयाँ, उत्कृष्ट खेलाडी र सर्वोत्कृष्ट गोलकर्तालाई नगद रु 5-5 हजार र ट्रफी प्रदान गरिने भएको छ। यस्तै अनुशासित टिमलाई नगद रु 5,000 सहित प्रमाणपत्र र ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी हुन चाहने समूहले माघ 1 गते दिउँसो 12 बजेसम्म टिम दर्ता गराउनु पर्ने आयोजक पारादेवी युवा क्लबका उपाध्यक्ष सन्त बहादुर गुरुङले जानकारी दिनुभयो। प्रतियोगिता उद्घाटन कार्यक्रम र समापन कार्यक्रममा राष्ट्रिय कलाकारहरूको साथमा मैत्री पुरा खेल र विविध सांस्कृतिक कार्यक्रम समेत हुने भएको छ। बी डिभिजन राष्ट्रिय प्रतियोगिता जितेको पारादेवी युवा क्लबले जिल्लाबाट खेलाडी उत्पादनमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको क्लबले 11 साइजको फुटबल मैदानमा खेल खेलाउँदै आएको छ। खेल पारादेवी रङ्गशाला दुबारको खेल मैदानमा हुने भएको छ।